प्रेमबहादुर छेत्रीको जिज्ञासा छ, 5-6 महिना मात्रै समय अवधि रहेका लाइसेन्स प्रिन्ट हुँदैनन् रे। मेरो लाइसेन्स नवीकरण गर्नुपर्ने मिति चाहिँ 2026 को डिसेम्बरमा हो, अहिलेसम्म प्रिन्ट भएको छैन, अब हुन्छ कि हुँदैन? प्रेमजी, हामीले यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवडासँग तपाईँको जिज्ञासा राखेका थियौँ। उहाँका अनुसार 6 महिनाभन्दा कम समय बाँकी रहेका लाइसेन्स प्रिन्ट हुँदैनन्।
कति कुरो कानुनी भन्दा नि व्यावहारिक पाटो पनि हेर्नुपर्ने हुन्छ। अनि 6 महिनाभन्दा घटीको लाइसेन्स चाहिँ सम्बन्धित व्यक्तिको हामीले प्रिन्ट गरेर दियौँ भने उहाँको पुग्दा ओर्दा 2-3 महिना मात्रै बाँकी रहन सक्ला। त्यही भएर यसलाई चाहिँ हामीले के गरेको छ भने अब उहाँले रिन्यू गर्नु भने 10 वर्षको पाउनुहुन्छ। उहाँले अहिले रिन्यू गरेर 10 वर्षको लाइसेन्स पाउँदाखेरि त उहाँलाई अहिलेको भन्दा यो बेनिफिट भयो नि त। त्यो हिसाबमा चाहिँ त्यो समस्या त्यसरी हामीले समाधान गर्ने गरेका छौँ।
रबिन दाहालले सोध्नु भएको छ, नागरिकता त हामीले 1-2 दिनमै पाउँछौँ, तर लाइसेन्स जस्तो कुरा किन यति धेरै समय लाग्छ? रबिनजी, तपाईँको जिज्ञासाको उत्तर पनि केशव खतिवडाबाटै सुनौ है त।
नागरिकता भनेको के छ भने वडाबाट अथवा सम्बन्धित निकायबाट त्यो सिफारिस भएर गएपछि अन्तिम भनेको जिल्ला प्रशासन कार्यालयले नागरिकता दिने हो। अब हाम्रो चाहिँ के छ भने यसको प्रक्रिया नै अलिक धेरै, अब एक्जाम पनि हुने, अनि ट्रायल पनि, थ्योरिकल पनि हुने, प्र्याक्टिकल पनि हुने, अनि त्यो लाइसेन्स प्रिन्ट गरेर प्रिन्ट पनि दिनुपर्ने भएको हुनाले अलिकति ढिलो भएको जस्तो हो। तर अहिले त 24 घन्टामा लाइसेन्स पाइसकेको अवस्था छ नि त।
उमेश लामाले सोध्नु भएको छ, विदेशबाट लाइसेन्स रिन्यू कसरी गर्ने हो? उमेशजी, तपाईँको जिज्ञासा यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवडाले दिँदै हुनुहुन्छ।
तत्काल हामी त ऐन नियमलाई पनि मान्नुपर्ने हुन्छ। हामी सङ्घीय ऐन 2049 अनुसार चलेको छौँ होइन। ऐनले व्यवस्था भए अनुसार सम्बन्धित व्यक्तिले अनुसूची 3 को फारम भरेर चाहिँ निवेदन दिन सक्नेछ भन्ने भएको हुनाले चाहिँ अझै सम्बन्धित व्यक्ति नै चाहिने अवस्था छ, यो ऐन नियम हुन्छ।
इन्स्टाग्राममा सन्जु 11633 नामका युजरले सोध्नु भएको छ, अनि यो त हुलाकबाट घरमै ल्याइदिन्छ अरे भनेको होइन र? यसको बारेमा पनि यसो बुझाइदिनु पर्यो। सन्जुजी, सरकारले राहदानी चाहिँ घर घरमा पुर्याइदिन थालेको हो। फारम भर्ने बेलामा होम डेलिभरीको अप्सन छानेमा ठेगाना लेखेपछि सरकारले घरमै राहदानी पुर्याइदिने हो। त्यो पनि सबै जिल्लामा सुरु भएको छैन। ड्राइभिङ लाइसेन्स लिन त कार्यालयमा जानुपर्छ। यसबारेमा पनि यातायात विभागका निर्देशक केशव खतिवडाको जवाफ यस्तो छ।
त्यो लाइसेन्स अहिले प्रिन्ट गर्नको लागि बनेपा सुरक्षा मुद्रण केन्द्रबाट प्रिन्ट गरेर आउने हो। आइसकेपछि हामी त्यसलाई त्यो सम्बन्धित पहिले उहाँले जुन ठाउँमा रिन्यू गर्नुभएको थियो, अन्तिम रिन्यू गर्नुभएको, त्यो अन्तिममा रिन्यू गर्नुभएको कार्यालयमा हामी पठाइदिन्छौँ यहाँबाट। अनि त्यो कार्यालयमा चाहिँ उहाँले सम्पर्क भयो भने त्यहाँबाट लिन सक्नुहुन्छ। अब त्यहाँबाट चाहिँ कार्यालयले पछि एड्रेसमा पठाउने हो।
तपाईँसँग पनि कुनै प्रश्न वा जिज्ञासा छन् भने कमेन्टमा लेख्नुहोला। प्राथमिकताको आधारमा हामी समाधानको पहल गर्नेछौँ। धन्यवाद।